दाङमा चैते धानमा किसानहरू आकर्षित हुँदै गएका छन्। सिंचाई सुविधा पुगेको स्थानमा किसानले वर्षमा दुई बाली धान भित्राउँदा खुसियाली मनाएका छन्।
छेउका गहरामा लगाइएको धान हुर्किरहेको छ भने खाली रहेको एउटा गहरामा एक हल गोरु जोतिरहेको दृश्य देखिन्छ। यो हो दाङको राजपुर गाउँपालिका वडा नम्बर 1 गुरुङ खोलाका कृषकले यो वैशाखमा पनि हिलो गरेर धान रोप्दैछन्।
पहिला त अब एक बाली मात्रै लगाउँथे र अहिले अब दुई बाली लगाउँदाखेरि अब त्यो धान राम्रो फल्यो, राम्रो फल्यो।
पहिला 4-5 बिघामा मात्रै गर्ने गरेको चैते धान खेती अहिले भने विस्तार भइरहेको छ। सिंचाईका लागि कुलो सुधार भएपछि किसानहरूलाई झन सजिलो भएको छ। पानी नहुँदा सिंचाई अभावमा बाँझो रहेको जमिनमा खेतीपाती हुन थालेको हो। अहिले 10 बिघा भन्दा माथिकै क्षेत्रफलमा धान खेतीमा कृषकहरूको आकर्षण भएको पाइन्छ।
किसानहरू पनि धेरै उत्साहित हुनुहुन्छ। अब तपाईँ अहिले पनि गोड्दै हुनुहुन्छ, कतै मकै पाकिराखेको छ, कहीँ धान गोडिराख्नु भएको छ, कहीँ कुलो सिँचाइ भइराखेको छ। हामी त एकदम खुसी छौँ।
गुरुङ खोलामा सिंचाई सुविधा पुर्याउन साना सिंचाई पूर्वाधार सुधार गरिएको छ। कच्ची कुलो हुँदा पानी चुहावटको समस्या थियो, अहिले त्यो समस्या समाधान भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ लमहीले साना सिंचाई पूर्वाधार विकास अन्तर्गत पक्की कुलो निर्माण योजना सम्पन्न गरेको हो, जसबाट चैते धान खेती विस्तार गर्न यहाँका कृषकलाई सहयोग पुगेको छ।
हाल चाहिँ सिँचाइको सुविधा सहित गइसकेपछि किसानहरू चाहिँ चैते धान कार्यक्रममा चाहिँ एकदम उत्साहित छन् र यसको चाहिँ बिस्तारै क्षेत्र विस्तार गर्ने चाहिँ हामी क्रममा छौँ। जहाँ चाहिँ जग्गा बाँझो रहन्थ्यो त्यहाँ चाहिँ हामी चाहिँ चैते धानको प्रवर्धन कार्यक्रम चाहिँ हामी अगाडि बढाउन खोजिरहेको छौँ।
सरकारले सिंचाई विस्तार, उन्नत बिउ उपलब्धता र प्रविधि प्रयोगमा जोड दिए चैते धान खेती अझ प्रभावकारी बन्ने अपेक्षा गरिएको छ। एबी न्युज खबर एचडीका लागि भुमरी भट्टराई, लमही, दाङ।